हिजो भर्खर हामीले 10 बजी पनि भिडियो बनाएको थियौँ है। 5 बजीदेखि, हिजोको 5 बजी बेलुकीदेखि पानी गएको एसटिएनएम हस्पिटलमा, अझै पनि आएको छैन है। हेर्नुहोस्, यहाँनिर पानी आएको छैन। यसले गर्दाखेरि कति साह्रो चाहिँ यहाँनिर हामीले मैला देखिरहेको छौँ। र टोइलेटभित्र देखाउनु पर्दाखेरि हेर्नुहोस्, यहाँनिर कति चाहिँ मैला छ हेर्नुहोस्। पेसेन्टहरूले कस्तो डरलाग्दो प्रब्लम फेस गर्नु परिरहेको छ अहिले। यसमा चाहिँ अथोरिटीले छिटोभन्दा छिटो एक्ट गर्नुपर्ने हो, तर 12 घन्टा नाघिसक्दाखेरि पनि अथोरिटीले अझैसम्म पनि हेर्नुहोस्, हेर्नुहोस्। यहाँहरू सबैलाई नमस्कार है। मेरो नाम चाहिँ अविनाश छेत्री हो। अन्त मेरो ग्रान्डफादर अस्तिदेखि नै यहाँनिर एडमिट हुनुहुन्थ्यो एसटिएनएम हस्पिटलमा। अन्त अस्तिदेखि नै एसटिएनएम हस्पिटलमा जुन चाहिँ पानीको कमी छ, त्यो लगातार रूपमा भइरहेको थियो है। अब लगभग लगभग हामी 17 दिन जस्तो बस्यौँ, त्यसमा एक हप्ता जस्तो चाहिँ पानी नआउने खालको स्थिति भइरहेको थियो। बिचबिचमा आउँदै फेरि नआउँदै, बिचबिचमा आउँदै फेरि नआउँदै, यस्तो भइरहेको थियो। अन्त हिजो चाहिँ झन् डरलाग्दो वर्स्ट है। हिजोदेखि आजसम्म 5 बजीदेखि चाहिँ पानी गएको थियो है। अहिले हामी नाइन्थ फ्लोरमा छौँ। 5 बजीदेखि पानी गएको थियो, अहिलेसम्म पनि पानी चाहिँ आएको छैन। अन्त मैले कतिवटा भिडियोहरू हिजो है, कतिवटा न्युज च्यानललाई पनि मैले फेरि साझा गराएको थिएँ है। हरेक फ्लोरमा गएर, हरेक फ्लोरमा नाइन्थदेखि लिएर है फर्स्ट फ्लोरसम्म मैले जम्मै टोइलेटहरूभित्र गएर, वासरुमभित्र गएर चाहिँ पानी त्यहाँनिर ट्यापहरू खोलेर देखाएँ। तर कुनैमा पनि अहिलेसम्म पनि पानी छैन। अन्त वासरुम यति साह्रो मैला छ है, जति चाहिँ ओटी गर्ने पेसेन्टहरू हुन्छ, उनीहरू क्याथेटर बोकेर हिँड्नु परिरहेको छ। मिनरल वाटर तलबाट ल्याएर है, किनेर ल्याएर, मिनरल वाटर किनेर ल्याएर वासरुम युज गर्नुपर्ने स्थिति भइरहेको छ। अझैसम्म पनि किन चाहिँ अथोरिटीले एक्ट गर्दैन, यो हस्पिटलको म्यानेजमेन्टले एक्ट गर्दैन, अझैसम्म पिएचईले किन चाहिँ कान ठाडो लगाएको छैन? उनीहरूले काम गर्नुहुँदैछ भने कस्तो प्रकारले काम गर्नुहुँदैछ? अझ 12-12 घन्टा, 13 घन्टा, 14 घन्टा भइसक्यो, अझै पानी आएको छैन। यो जति पनि समस्या छ, यसको समाधान होस् भन्ने चाहिँ पेसेन्टहरूकोबाट पनि माग छ है। कतिजना पेसेन्टहरू अझै हेल्पलेस हुनुहुन्छ, उहाँहरू बोल्नु पनि सक्नुहुँदैन, उहाँहरूले चाहेर पनि उहाँहरूलाई अगाडि आउनु नसक्ने अवस्था भइरहेको छ। त्यही कारणले गर्दाखेरि जति पनि अथोरिटी छ, हस्पिटलको म्यानेजमेन्ट छ होइन, मेडिकल सुपरिन्टेन्डेन्ट छ, हामीले कतिजनालाई हस्पिटलको एडमिनिस्ट्रेटरलाई धरी म तपाईँलाई कलको स्क्रिनसट पनि म तपाईँहरूलाई सेयर गर्न सक्छु। अनि उहाँहरूले पठाउनु भएको त्यो मेसेज पनि है, एउटा त्यो सिम्पल बहाना हुन्छ नि, 10 बजी रातिले सिम्पल बहाना, यस्तो भइरहेको छ अन्त पानी छैन भन्ने प्रकारले। तर यत्रो पानी नहुँदाखेरि चाहिँ यदि सेनिटेसन हस्पिटलमा छैन, यदि राम्रोसँगको सेनिटेसन छैन, पानी छैन भने चाहिँ मान्छे चाहिँ कसरी चाहिँ हेल्दी बस्न सक्छ? बिमारीहरूलाई त्यही कारणले गर्दा प्रब्लम भइरहेको छ। यसमा चाहिँ जसले पनि यसलाई हेर्नुपर्ने हुन्छ, जसले पनि यसलाई म्यानेज गर्नुपर्ने हुन्छ, उहाँहरूले राम्रोसँगले म्यानेज गरिदियोस्। अनि यो म गभर्मेन्टसम्म पनि पुऱ्याउन चाहन्छु है, तपाईँले पनि आफ्नो डिपार्टमेन्टको थ्रुबाट चाहिँ यसलाई राम्रोसँगले निगरानी गरिदिनुहोस्। अन्त मात्रै चाहिँ पेसेन्टको जुन चाहिँ यो प्रब्लम छ त्यो सल्भ हुन्छ है। आज सपोज कुरा पानी आइहाल्यो भने पनि फेरि पनि अर्को दिन त्यसरी नै काटिहाल्छ। एक हप्तासम्म त्यसरी नै भइरहेको छ, इन बिट्विन, इन बिट्विन पानी आउँदै जाँदै आउँदै 4-5 घन्टा, 4-5 घन्टा, 4-5 घन्टा। अन्त कसरी चाहिँ त्यसलाई मिसम्यानेज भइरहेको छ, त्यसलाई राम्रोसँगले म्यानेज गर्नुपर्ने हो, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अन्त अर्को कुरा चाहिँ पुरा डरलाग्दो प्रब्लम छ, पेसेन्टहरूलाई यति साह्रो प्रब्लम छ। यहाँनिर आएर जब बस्नुहुन्छ तपाईँ, यहाँनिर आएर बस्नुहुन्छ, जब टोइलेटमा तपाईँ भित्र पस्नुहुन्छ, दङ दङ गनाइरहेको स्थिति छ है। पेसेन्ट पार्टी राम्रोसँग दैलो त एकपल्ट खोल्न सक्दैन, बन्द गर कि बन्द गर भनेर कराउने स्थिति छ। त्यस्तो साह्रो प्रब्लम भइरहेको छ। यसमा चाहिँ कडाभन्दा कडा है, जसले चाहिँ यो मिसम्यानेज गरेको छ, जसले यसमा राम्रोसँगले काम गरेको छैन, उसलाई सजाय पनि हुनुपर्छ। अन्त जुन प्रकारको यो प्रब्लम भइरहेको छ, यसलाई झट्टभन्दा झट्ट सल्भ गरोस् भनेर चाहिँ म भन्न चाहन्छु। धन्यवाद।